थकाइ लाग्यो? फोटो भन्नु न, उता डिल कहिले पुग्ने हो? उता ढुङ्गाको टुटुरीमा ऊ केटाहरू पुगिसकेछन्। यहाँ सर हेर्नु बन्दुकको।
ए अँ। वाउ,
वाउ, ढालतरवार ढुङ्गा हेर्नु साथीहरू,
यहाँ मान्छे यत्रो मेहनतले आइयो,
यो ढुङ्गाबाटै लडेको रे, हाम फालेको रे कि साथीहरू। ऊ त्यो तल
तर हाम्रो चाहिँ कसरी फाल्यो यत्रो?
म एकचोटि ट्राई हानौँ के हो?
यहाँबाट हाम फालेको रे साथीहरू, यहाँबाट हाम्रो राजा।
बचाऊ।
ल बागुस त पनि हाम फाल।
ल राजा रानी खोज्न आएको भनेको ल हाम फाल्नु अटेको है यहाँ साथीहरू। ठिक छ त भिडियो, ल आऊ त अब।
भयो।
फुल भए फुलिदिन्थे काँडा भएछु, नजिक भए चुमिदिन्थे टाढा भएछु।
वाह वाह वाह।
वाह वाह वाह। हेलो हेलो, नमस्ते।
हेलो हेलो,
खै नमस्ते,
नमस्ते सेवारो।
नमस्ते सेवारो, सन्चै हुनुहुन्छ होला होइन? हामी पनि सन्चै, धेरै पछि यहाँ दाजुभाइ आउँदैछौँ हामी। अहिले त म पो होचो भयो कि हो, तर म अग्लो छुएको छुइनँ त। आज हामी चाहिँ माथितिर जङ्गलतिर फोटो भिडियो खिच्न जाँदैछौँ साथीहरू, अनि एकदम रमाइलो गर्छौँ।
Bye bye
हाम्रो चाहिँ आज टुर चाहिँ धेरै 2-3 घन्टाको यात्रा छ। जङ्गलतिर एकदम रमाइलो गर्छौँ अनि भिडियो बनाउँछौँ। यहाँ मेरो भाइ नक्कले भाइले चाहिँ भिडियो बनाउने रे, के के बनाउने भन्छ, एउटा रमाइलो कमेडी खालको एउटा भिडियो बनाउने रे। त्यो भिडियो पनि हेरिदिनु होला। त्यसको लागि चाहिँ उसको पछि प्रोफाइलमा गएर जान सक्नुहुन्छ, जीवन राई छ उसको प्रोफाइल। अनि अब हामी चाहिँ लाग्यौँ है त साथीहरू, ल आउनुहोस् तपाईँहरू पनि।
bye bye.
ब्लग यो गरिहाल्नुपर्छ। ल फोनबाट भिडियो गर्दै गऱ्यो, यहाँ भिडियो गर्नु खोज्दैछन् साथीहरू। यहाँ हाम्रो बाहिर बत्ती चाहिँ
म हिँडेको है।
हिँडेको रे कान्छा।
यता आइज, पछाडिबाट आइज न। यस्तो यस्तो खालको खै म
मैले बुझिसकेँ।
यहाँ पो त, यहाँ म जाने यहाँ होइन हौ, पछाडिबाट गर्न, म त्यहाँ चाहिँ जान्छु भनेको।
भिडियो बनाउँदैछन् है यिनीहरू।
ल ल ल ल ल, एकछिन न, भएको छैन, मैले स्टार्ट गरेपछि
भयो। लु ल, भेट्लास् है भाइ फेरि। ल छिटो गर।
यहाँ रेकर्ड भइरहन्छ तेरो, अनेक अनेक नबोलेर है। यता हेर्देऊ।
यो चाहिँ आइज न भनेको, मसँग हिँड्दै आइज न भनेको तँलाई चाहिँ।
कति राम्रो भयो।
ठिक छ त भिडियो, ल आऊ त अब।
भयो।
दामी बन्यो नि भाइ। चाहिँ बाक्सिला मासतिर डाँडा पुगिसक्यौँ साथीहरू। हामी चाहिँ साथीहरू यहाँ प्रकाश सरको ससुराली घर आइसक्यौँ। अनि यहाँ मही दिनुभयो, मही खाँदैछौँ।
खाँदैछौ खाँदैछौ मै।
मही चाहिँ अमिलो अमिलो लाग्यो, तर मह पनि दिनुभयो कि यस्तो मिठो, हेर्नु न। निकाल्छ मह तिमी ल्यायो किन?
म मन पर्दैन, म खाँदिनँ, खान्न खान्न खान्न, नखाने के होइन, नखाने, म त खाँदिनँ।
त्यो खान्छ खानु नि कस्तो फेरि फेरि मेरै भागमा बस्यो है।
कराएर खुवाएको मान्छेले माग्छ।
त्यो चाहिँ मन पर्दैन भाइ। यहाँ को नछोड्ने कान्छा
भिडियो हो त,
किन कान्छा?
भिडियो हो त।
अलिअलि त त्यस्तो इफेक्ट पर्छ नि त।
दामी नै आएछ त,
अहिले एडिट गरेको मैले।
सेतो बनाएको।
हेर्नु चाहनुहुन्छ भने म यतै छ।
साथीहरू, हामी चाहिँ यहाँ प्रकाश सरको ससुराली घर आइपुगेर पनि त्यहाँबाट प्रकाश सरलाई लिएर हामी चाहिँ अब यो जङ्गल निस्किँदैछौँ। यो टुप्पी निस्किनु
ऊ माथिको चाहिँ लिमचुम्बुङ डाँडा भन्छ लिमचुम्बुङ।
के डाँडा रे सर? हो, त्यो डाँडा काटेर जानुपर्ने रे हाम्रो आजको हाम्रो यता छ साथीहरू चाहिँ।
Hi hi,
hello टिमवर्कहरू, खोइ हेलो गरिदिनु सबैजनाले।
hello hello, welcome to our YouTube vlog.
hello.
आजको हाम्रो यात्रा चाहिँ कस्तो हुन्छ पुरा फुल भिडियो हेर्नु होला होइन।
Okay,
कस्तो राम्रो आकाश देखिरहेछौ।
wow,
ल ऊ त्यो माथिको डाँडा काटेर जानुपर्ने छ साथीहरू हामी चाहिँ। ल अब हामी चाहिँ यताबाट हाम्रो यात्रा सुरु हुन्छ।
बादल यहाँ दाउरा चाहिँ धेरै रहेछ।
बाटो चाहिँ यस्तै हो सर, यस्तो भिरभिरमा लाने हो। म त ढली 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 यहाँ त भिड।
यस्तोमा ढल्यो भने त
घरै पुग्छ नि।
भिड। अब यहाँ खेल्ने के गर्ने?
ए भिडियो भइरहँदो रहेछ त। यस्तो भिड पनि आइयो।
अझै अब कति छ कति छ।
हेलो, आजको हाम्रो यात्रा यस्तै हुँदैछ है साथीहरू।
Love you all.
राम्रो राम्रो कहाँ निस्क्यौँ निस्क्यौँ है हामी त।
यस्तो भिरबाट आइयो कि साथीहरू हामी चाहिँ यो भिरबाट आएको हामी चाहिँ। ऊ त्यो तलको गाउँहरू चाहिँ बाँसपानी रहेछ,
उता बाखिलाम देखिरहेको छ है।
राम्रो देखिँदैन रहेछ बाँस टाढोबाट त। आज दिनै कस्तो उ छ कि
कता गम कता नगम।
यस्तो भिरबाट आइयो हामी। दिन चाहिँ आज धुमिरहेको छ। यता हाम्रो हिरोहरू।
Hello hello, love you, miss you.
जीवन केही जाओस् न।
होस्।
फुल भए फुलिदिन्थे काँडा भएछु, नजिक भए चुमिदिन्थे टाढा भएछु।
वाह वाह वाह।
वाह वाह वाह। अब हामी चाहिँ
माथि पुग्नुपर्छ क्या?
माथि पनि पुग्ने हो के?
ऊ त्यो चुचुरो ऊ त्यहाँ त हो, त्यहाँदेखि त झन् संसार, त्यहाँदेखि उता नजाने के,
होइन, यहाँ एउटा चाउचाउ खाउँ न, भोक लागिसक्यो।
के चुचुरो हो?
चाउचाउ खाउँ न, चाउचाउ निकाल न।
त्यहाँदेखि उता चाहिँ नजाउँ है।
ल
बन्द।
उता बस्नु सर,
देशको लागि
ए
हो त्यहाँ बस कान्छा,
नमर्ने रगत
मेरो चाहिँ राखेको
हो त्यहाँ बस्नु, त्यहाँ ठिक्क हुँदो रहेछ।
होइन त्यो पानी हो।
के भयो कान्छालाई चाहिँ?
बागुस आइज। खै मेरो बागुसलाई एउटा बिस्कुट दिउँ न। बिस्कुट कतिवटा छ?
कहाँ दिन्छ त नि? एउटा बिस्कुट देऊ न उसलाई।
यहाँ यहाँ बस, यहाँ बस, यहाँ बस,
सक्दैन।
ल
यहाँ बस न।
कुकुरले बिस्कुट खान्छ?
लौ
खाँदैन त?
के कुरा हो दादा, अचम्मै कुरा।
ल जाऊ न पर ऊ लगेर, त्यो त्यहाँ थुनेर चाउचाउ लगेर जाऊ त।
यहाँ बस, यहाँ बागुस।
चाँडो चाहिँ आउँछ खोइ फुटाएर के ठाउँ भन्नु
अँ होइन, आफू आफै खानु।
एउटा मात्रै, एक दुईवटा खानु क्या चाउचाउ अहिले।
ल जाऊ न,
एकछिन ल यो म ला ला खतमै भइगयो नि।
बस न है बे,
एकछिन बनाउन पर्छ।
बस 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 बस, मजाले बस बस त, बस
बाटो है चाउ चाउ
बस ल, बस न,
बस।
कुकुरले बिस्कुट खायो, अहिलेसम्म मलाई बाटो देखायो।
म नै आउँछु।
Guys, we are going to taking a snack right now.
छिटो छिटो खाऊ।
जीवन, आजको यात्रा कस्तो हुँदैछ?
अविस्मरणीय।
प्रकाश सर, आजको यात्रा
Yes please, आजको यात्रा एकदमै फ्यान्टास्टिक छ।
तर हिँड्दाखेरि अलिअलि अप्ठ्यारो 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 भइरहेछ। बाटोमा गफ एकदम मिठो छ, अरू जे भए पनि।
ल म नि आएँ है त।
ल ल, thank you, please join us to take the chow chow.
Chow chow. ला
फोन त
डिस्प्ले ठ्याक्कै।
यो त चाउचाउ,
यो त चाउचाउ।
मेरो फोन नि
फोन त मजाले हान्यो, किन हान्यो?
यो त चाउचाउ पनि खान्छ त लु त।
यसले हाने यसले। ला
ए यो त संसारी पो रहेछ त। तैँले पनि युट्युबमा हेरेर अलिक बढी सब्सक्राइबर बढाउनु, भ्युज बढाउनु भन्नु है बाबु।
कहाँ घर पछाको काइपुगिसक्यो, पछाको पछा भइसक्यो।
पानी ल्याउनु चाहिँ कस्तो बिर्सेछौ नि।
यो चाहिँ नयन दाईको मिस्टेक हो नि, पानी ल्याउनु मिस्टेक छ।
हामीले झन् हिँड्दाखेरि सुरुदेखि भनेको है, सबै रेडी गरेर राख्ने भनेको।
त्यो त चार्जर चाहिँ किन हाल्न सुन्दैछु त्यो त बिर्स्यो भने।
सबैलाई रम्पो मलाई
दिन्छु त,
अन्दाजी
खाऊ न
मैले त पिरो खानु त
पिरो नखानु भन्थ्यो,
पानी।
पानी खाने आइडियामा छैन अहिले।
फेरि प्रकाश एक मान्छे चाउचाउहरू मिठो हुन्छ नि।
सबैसँग मागेर खानु ल।
मैले पिरो खान नखाऊ ल।
आऊ हेलो ओ मिस्टर, मिस्टर बाबु बाबु यहाँ आऊ, यहाँ आऊ, ल ल यहाँ खाऊ ल, खाऊ ल,
बागुस भनेर बोलाउनु, बागुस भनेर बोलाउनु त। बागुस
खाऊ न खाऊ।
उ यहाँ खाऊ, खाऊ न।
ल।
मेरो पिरो खाने हो, खाने हो।
साह्रै थकाइ लाग्यो सर,
हो यहाँ चाहिँ मेरो एउटा फोटो।
थकाइ लाग्यो। फोटो भन्नु न, उ त्यो डिल कहिले पुग्ने हो? उ त्यो ढुङ्गाको टुटुरीमा ऊ केटाहरू पुगिसकेछन्। लड्छ है भाइ,
कस्तो राम्रो ठाउँ क्या उता पारिपट्टि पनि।
त्यो ढुङ्गाको टुप्पी काटेर जानुपर्ने साथीहरू हामी चाहिँ।
त्यहाँदेखि अझै एक घन्टा लाग्छ। अरे म पनि
लड्रे त्यहाँ तल झर्ला हौ।
कोठाहरू छ।
हामी चाहिँ गलियो गलेर यति माथि आइसक्यौँ।
एकदमै यो चाहिँ केपिलासगढी गाउँपालिकाकै टप होला, तर योभन्दा त उता नाचु के अरे नोचेभिरमा छ नि
लौरे लौरे अग्लो छ।
लौरे।
उता पनि जाउँ न त सर, यो ढुङ्गातिर पनि। यस्तो छ है साथीहरू, भिर चाहिँ अलिअलि हल्लिरहेछ। कस्तो छ, कस्तो भयो यात्रा केटा?
ठिकै ठिकै।
मुटु पुलेर मुटु ढकढक ढकढक भइरहन्छ।
ठिकै राम्रो भएको होला नि, तर गलेर चाहिँ ठिकै भएको होला नि लट्ठीसँग। प्रकाश सर केही जाओस् न त।
ठिक छ, हामी एकदमै धेरै माथि आइपुगेका छौँ, खुसी लागेको छ।
यस्तो तलबाट आएको होइन, राम राम हेर्नु
वा ऊ तल
त्यो तल त्यो अलिअलि बादल लागिरहेको छ
बक्सिला हेर्नुहोस्, बक्सिला
ठाउँदेखि आएको हामी साथीहरू।
ठाउँदेखि आएको, त्यो चाहिँ त्यहाँबाट हामी आएको, यस्तो भिरबाट आएको हामी। यस्तो भिर यहाँ मुनि हेर्दाखेरि त राम राम सर, यहाँबाट खसी झऱ्यो भने त
काठ्याउ चोक्टा टिप्नुपर्छ त,
यहाँदेखि खसी झऱ्यो भने त मर्छ नि।
चोक्टा टिप्नुपर्छ नि।
एउटा प्रेम गीतमा फिल्ममा थियो नि डाइलग, यो यहाँबाट लडी मऱ्यो भने त यसो भन्लान् नि, राम्रो जोडी, खोइ यसलाई देखाएर भन्नु कान्छा आइज, राम्रो जोडी बिहे गर्न दिएनन् होला, लडेर मऱ्यो।
यसलाई चाहिँ सुहाउँछ, तर त्यसो नगर्नु है कान्छा पछि।
मेरो मनको कुरा बुझिदिने, मेरो मनको कुरा सुनिदिने को छ र?
मै पापाले मन परेको केटी बिहे गर्नु दिएनन् भने नि यस्तो भिडभाड लडेर नमर्नु है। सुन्यो कान्छा?
यस्तो त हुँदैन।
सुने।
I love you.
I love you कति भन्दो रहेछ यो प्रकाश सरले। यस्तो
नाम लिन्न, नाम पछाडि नाम लिन्न, भाइरल हुन्छ।
यस्तो हेर्नु। आहा सर, यो उता हेर्नु न जङ्गल त वाउ यार।
वा यो के वस्तुलाई कस्तो राम्रो घाँस हुन्छ अरे, तर यो यही रहेछ क्या सबै हेर्नु त।
यहाँ स्ट्यान्ड राखेर भिडियो गर्नुपर्छ, अहिले हल्लिँदैन थियो, तर स्ट्यान्ड राख्ने ठाउँै रहेनछ है सर।
आमा
सर फेरि I love you भनिदिनु त।
I love you.
जीवन तिमीले पनि भन्देऊ न,
I love you त
म त
भन्देऊ त ल। तिमीले भन्यो भने त फेरि यहाँ अर्को पाराले पनि भन्छ अरे नि फेरि ल।
कसले
यो यहाँको यो बोट बिरुवाले पनि I love you भन्दाखेरि I love you फेरि भनिदिन्छ अरे। लु भन त, भन्देऊ न।
भन्दैन। होस् दाजु पनि
I hate you.
यस्तो हरियाली पाखामा यार।
यो पनि मेरो डन्ठा।
आजको हाम्रो यात्रा यस्तै छ है सर।
यहाँदेखि उतापट्टि फोटो खिचौँ न, क्या दामी सिन आउँछ यहाँ।
ओहो मलाई पक्रिनु है, म लडेँ।
I love you.
हेर्नु यस्तो भिडमा हामी चाहिँ हेर्नु कस्तो राम्रो देखेको है। यस्तो भिडबाट आएको हामीलाई, हामी चाहिँ आएको। केटा यहाँ खेल्दैछ। ए लड्छ तल तल पर। हेर्नु कस्तो राम्रो देख्यो है। हेर्नु न यहाँ क्यामेरामा हेर्नु न।
आमा क्या दामी ठाउँ छ है, हेर्नु न। किन क्यामेरा हेर्नु पर्यो, रियल हेर्नु न।
राइट
वा
फोटो
फोटो
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा।
बाबा पछाडि देखाउनु मेरो कत्रो रहर।
खै त मेरो कुकुर कता गएछ नि?
फेरि गीत गाइदिनु सर,
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा।
यता हेरेर। I love you.
I love
तपाईँको I love you यो ढुङ्गा सबले सुनिरहेछ नि, प्रकृतिले सुनिरहेछ I love you.
यो सब सारा प्रकृतिको लागि मन I love you.
साँच्ची नै यहाँबाट लडेर मऱ्यो भन्दा तल मान्छे प्रेम गीततिर यस्तै खिचेको होला है। राम्रो जोडी बिहे गर्न दिएनन् भने दिएनन्, लडेर मऱ्यो। वाउ भिर यार। आज अब कान्छा यस्तो गलेर प्याद्दु छन् यिनीहरू।
चिसो त्यस्तै
गल्ली हो गल्ली।
हाम्रो यात्रा चाहिँ अझै अब यो दुलोबाट छिर्नुपर्ने छ फेरि।
मेरी बासेको सुटिङमा हिँड्दाखेरि हामी भनेर हाल्छु म गरेको।
फेरि अब हाम्रोको यात्रा चाहिँ यता छ, यस्तो जङ्गलबाट
जङ्गलमा मृग बाघ हुन सक्छ, मृग बाघ अनि त्यस्तै
के रे यस्तो घारीबाट अब हामी चाहिँ भित्र छिर्नुपर्ने छ।
के के भन्छ जङ्गलमा?
के बोक्नु भएको प्रकाश सर तपाईँले?
स्ट्यान्ड भन्दो रहेछ, तर यसलाई मैले खुम्चाउनै आएन। कसरी हो
के गर्नु आएन रे?
खुम्च्याउन आएन। ल जाउँ, आयो आयो।
आयो त। ल अबको हाम्रो यात्रा चाहिँ साथीहरू यता छ। जीवन भाइ के टिपेको?
कटुस
मलाई पनि टिप्देऊ है,
अङ्कलले भन्नुभएको, अङ्कलले त खाने मात्रै अरे त, टिप्ने त अरूले।
फोटो खिचिदिनु भनेर तिमीलाई। ल स्टाइल गर नि त, यस्तो गर्नु न, रक
अनि अहिले त सर
यस्तो गर्नु। ल
ए लड्छु नि फेरि।
मेरो भाइ चाहिँ फोटो खिचिदिनु पर्ने म फोटो खिचिदिइहालेँ साथीहरूलाई। ल अब चाहिँ साथीहरू हामी जान्छौँ है त। प्रकाश सर गइसक्नुभयो, घारीबाट हामी जान्छौँ। एउटा उ तल कटुस टिप्दैछ।
बाबा म त कम त मिठो त लागेन कटुस लागि त, अब चाहिँ खान्छु धेरै। डढी गयो कि के हो?
के भयो? एक दिन चाहिँ कटुसमा आउनु पऱ्यो भाइ है। ल दिउसीमा कुन एक दिन चाहिँ आउँ ल। तर आज चाहिँ हामी चाहिँ घुम्न आएको छ साथीहरू। दिउसी टिप्यो भने टाइम लाग्छ र हामी टिप्दैनौँ। यस्तो जङ्गल छ हेर्नुहोस्, यस्तो राम्रो। यो जङ्गल पार गरेर जानु छ। चराहरू पुरा कराउँदैछ।
Hello hello,
हाम्रो कुकुर हराएको छ।
फेरि भनिदिनु त प्रकाश सर।
I love you.
Fight हान्छ गरेर यहाँ प्र्याक्टिस गर्दैछ।
होइन, सिकेको हो यो त।
ल सिक न त, त्यति त मै हानिहाल्छु नि हौ। लु फेरि त
होइन, ब्याक चाहिँ हान्ने, सिधा त हान्छु क्या।
ल यो डिल जानुपर्ने छ साथीहरू, हामी यो डिलको अर्को डिल।
दुईचोटि हान्नु भने सक्दिनँ त।
अब हामी चाहिँ साथीहरू यहाँ भिडियो बनाउँछौँ। जान खान्छ
यो त खान्दा हुन्छ अरे नि, यो खान्दा हुन्छ अरे नि।
के रे, के हो त्यो,
चित्र हौ।
यता यसको र मेरो फोटो खिचिदिनु न एउटा।
के रे सर?
टमीसँग
फोटो खिचिदिनु यतिकोमा ठिक हुन्छ नि भाइ। स्ट्यान्ड सिस्ट्यान्ड बोकेर आएको छ मान्छे, तर आज यो खिचेर बसेर खिच्ने नै टाइम नै मिलेन हाम्रो।
एकदम टाढा आयो, 3 घन्टा त 4 घन्टा त भइनेकै भयो होइन।
अनि
एउटा फोटो चाहिँ कताबाट राम्रो आउँछ?
फोटो ल रेडी हुनुहोस्, एकदम राम्रो। के को सुटिङ गर्न आउनुभयो सर?
हामी चाहिँ यो जिरे खुर्सानीको 612औँ भाग सुटिङ गर्नको लागि आएको। मुन्द्रे आइपुगेन र आज सुटिङ क्यान्सल भयो।
हजुर
मुखा हान्नु जस्तो त आछ, फेरि राता मकै पनि आछ। मुन्द्रे चाहिँ आइपुगेन, कता मुन्द्रा हल्लाउँदैछ अरे।
हजुर
ल फोटो खिचिदिनु त,
ल फोटो खिच्ने भन्नु, म फोटो खिचिदिइहाल्छु सरको।
हाफ दिनु ल, हाफ।
हस् साथीहरू, हामी चाहिँ धार तरवार भन्ने ढुङ्गा आइपुग्यौँ। ऊ के पनि उडाएको रहेछ, यो माथिको रहेछ धार तरवार ढुङ्गा चाहिँ। आज एकदम बादल लागिरहेछ, बाटो पनि बनाएको रहेछ यहाँ, एकदम मजाले हिँड्ने चाहिँ। ऊ काग पनि उडिरहेछ, एकदम बादल उडिरहेछ।
धोर्तोलो आइपुग्यो त, धोर्तोलो।
साथीहरू हिँड्दैछन्। जीवन प्रकाश सर, यात्रा रमाइलो छ,
हजुर रोजर, एकदम
तर बादल लाग्दियो के?
बादल ठ्याक्कै लाग्यो यही बेला
ऊ त्यो ढुङ्गामै बादल लागिरहेछ साथीहरू। यो चाहिँ धारतरवार ढुङ्गा।
आएको बादल लाग्दा नरमाइलो। बन्दुकको सवाल गर्नु
ल साथीहरू, हामी चाहिँ जाँदैछौँ है त। बाटो चाहिँ यस्तै रहेछ है।
तल
एकदमै।
ऊ हाम्रो कुकुर पनि हिँडिरहेछ, आज यसले पनि यात्रा गर्यो है। हाम्रो राजा माथि, यो माथिको ढुङ्गाकै साथीहरू अघि देखाएँ नि मैले, ऊ त्यो ढुङ्गा हेर्नु है साथीहरू, यो ढुङ्गाबाट चाहिँ हाम्रो राजा यहाँ हाम फालेको रे कि। यहाँ तल हेर्नु है त, म देखाउँछु तपाईँहरूलाई। त्यो ढुङ्गामा हाम्रो राजा माथि ढुङ्गाबाट हाम फालेको रे के, हेर्नु है साथीहरू।
घोडाको छाप चाहिँ हेर्नु,
पहिले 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 त प्रकाश सर जस्तो यो ढुङ्गाहरू पनि गिल्लो हुन्थ्यो अरे नि त। अनि अब जेको पनि पहिला त्यो गिल्लो भएपछि अब ऊ छाप बस्छ नि त होइन।
हेर्नु असली घोडाको छाप हेर्नु।
आहा ल ल साथीहरू, भिडियो अलिक हल्लियो होइन, हेर्नु है बादल लागिरहेछ। त्यो माथिको ढुङ्गाबाट हाम फालेको रे हाम्रो राजा चाहिँ यता।
यहाँ छ घोडाको छाप एउटा।
हेर्नु यस्तो छापहरू छ
राजाको गम्बुटको
गम्बुटको
राजा गम्बुटहरू।
खुट्टाको छाप रहेछ यो।
यहाँ हाम फालेर यहाँ झरेको के माथिबाट, हेर्नु है साथीहरू ल।
यो खुट्टाको हो यो त। यो चाहिँ के को रहेछ?
अनि यहाँतिर रगत बगेको साथीहरू, यो राजाको चाहिँ रगत बगेको रे, यहाँ हाम्रो राजा मरेको रे साथीहरू।
यो चाहिँ ओ झन्डै मेरो रगत पनि बग्यो यार।
सिसा
ए पहिले चाहिँ के यस्तो अब ढुङ्गाहरू पनि गिल्लो हुन्थ्यो अरे, अनि ठ्याक्क यो के दाग बसेको नि सर, दाग बसेको रे।
त्यो पल्लोमा जाउँ त।
ए त्यो माथि बादल लागिरहेछ, त्यो ढुङ्गा त्यहाँबाट चाहिँ हाम फालेको कि सर हाम्रो राजा।
पल्लो भन्दा के पनि छैन।
हेर्नुहोस् यति कति कति किलोमिटर छ सर
एउटा त हान्नु सिकिएन
समुद्र तलदेखि
यहाँ के, यहाँदेखि यहाँ र माथि कति हाम फाल्नु भएछ हाम्रो राजा?
किलोमिटर त छैन, 60, 70, 80 मिटर होला।
हो कि के साँच्ची नै खुन बगेकै हो कि के हो?
हो नि,
हेर्नु त। अनि यहाँबाट पोखेछ पनि, यहाँ पोखेछ पनि।
केही भन्दिनँ सर।
होइन, ठिक छ, राम्रो लाग्यो यो ऐतिहासिक ठाउँ।
अनि ऐतिहासिक ठाउँ हेर्नु न
अझै यसको चाहिँ संरक्षण गरेर यसलाई राम्रोसँग पर्यटकीय रूपमा विकास गरेको भए अझै राम्रो हुने हो।
हो।
यो चाहिँ मलाई बब्बा लाग्यो।
तर आज भिडियो चाहिँ एकदम बादल लागिरहेको छ साथीहरू, एकदम लेक पनि पर्दो रहेछ कि यहाँ चाहिँ।
बादल लागिरहेछ।
लाग्यो यो चाहिँ।
अब हामी माथि पनि चढ्छौँ है त साथीहरू। ल जिबु
यहाँ पनि रहेछ नि त चिन्हहरू।
छ नि।
यहाँतिरै
के को चिन्ह यिनीहरू चाहिँ फेरि?
ल अब साथीहरू हामी माथि ढुङ्गामा चढ्छौँ है त।
यो
ल हिँड, खोइ कहाँ छ?
धनुषको छाप।
ऊ त्यहाँ धनुषको छाप पनि रहेछ है साथीहरू। तर प्रकाश सर यसलाई धेरै संरक्षण गरेको भने चाहिँ धेरै राम्रो हुन्थ्यो है। ल अब
यो के खुकुरीकै
खुकुरी
यसलाई र अनि त्यस पछाडि परको त्यो
खुकुरी,
इधर खुकुरी हेरे बबुआ।
खोइ खुकुरी छ?
खुकुरी होइन हँसिया कि के भन्छ,
ल
खुर्पा हो,
खुर्पा।
हाम्रो भाषामा त खुर्पै भन्छ यसलाई।
ल हिँड, बादल लागिरहेछ साथीहरू ढुङ्गामा।
अब हामी यतादेखि जाने कि सिधै फर्केर अघिको बाटो जाने?
बाटो चाहिँ यस्तो छ कि साथीहरू, एकदम अप्ठ्यारो। यो चाहिँ के भएको? बेहुली बनेको हो?
बेहुला हौ, बेहुली होइन हौ।
बेहुली खोज्नु हिँडेको?
हजुर
राजा भएर हिँडेको कि
रानी खोज्नु
रानी खोज्नु।
यो बन्दुकको छाप छ नि।
साथीहरू ढुङ्गा हेर्नु न, त्यहाँबाट हाम फालेको कि हाम्रो राजा चाहिँ।
कहाँ हो?
कहाँ छ बन्ने?
यहाँ सर हेर्नु बन्दुकको
ए अँ
स्यास्या फ्याफै भयो सर। ल अब ढुङ्गा चढाउँ त।
हो क्या?
यहाँ मुनि चाहिँ उठ राजा बस्ने
ल
हेर्ने साथीहरू हामी चाहिँ
वाउ,
वाउ ढालतरवार ढुङ्गा हेर्नु साथीहरू,
यहाँ मान्छे यत्रो मेहनतले आइयो,
यो ढुङ्गाबाटै लडेको रे, हाम फालेको रे कि साथीहरू। ऊ त्यो तल
तर हाम्रो चाहिँ कसरी फाल्यो यत्रो?
म एकचोटि ट्राई हानौँ के हो?
यहाँबाट हाम फालेको साथीहरू, यहाँबाट हाम्रो राजा।
अच्छा
ल बागुस त पनि हाम फाल।
ल राजा रानी खोज्न आएको भनेको ल हाम फाल्नु अटेको है यहाँ साथीहरू।
यता मेरो एउटा भाइरल भिडियो बन्नु पर्यो।
यता भाइरल भिडियो बनाउनु खोज्दै हुनुहुन्छ, भरे लरी झऱ्यो भने नि। प्रकाश सर केही जाओस् न त्यस्तो भिडमा।
अहो ठिक छ, यो ऐतिहासिक ठाउँमा आइपुग्न पाइयो, बडो खुसी लागेको छ।
आया
यसको चाहिँ स्थानीय निकायले अझै पनि उचित व्यवस्थापन गर्यो भने अझै राम्रो रहेछ। खुसी लाग्यो सबभन्दा ठुलो कुरा।
राम राम भिड त यार, ओ my God.
एहे,
अनमोल लड्छौ त
म त हेर्ने आँट पनि गरेर राख्दिनँ, हामी चाहिँ कसरी फालेन?
यार, भिड त। ओ हेर्नुहोस्
यहाँभित्र गएर लुकेको भए पनि हुन्थ्यो त, कहाँ हामीले फाल्नु
ल ढुङ्गामा आयो साथीहरू।
ल खिच्नु यहाँ।
यहाँदेखि चाहिँ सुङदेल देखिन्छ।
यो नि त यहाँ मेरो फर्स्ट
ऊ हाम्रो गाउँ हेर्नु त sir.
I love you Sungdel.
I love you सरको कतिजनालाई हौ फोटो हान्नु तिमीहरूको फेरि। ल खिच्नु,
ल
यता हेर्नु, यता यता। ल फोटो पनि खिचिसक्यो।
तपाईँ नखिच्ने अनि खिच्दै अङ्कललाई।
हजुर म खिच्दिनँ।
अङ्कलको त त्यसै पनि टन्नै फोटो छ होइन अङ्कल?
मेरो टोपी लाउँदैन यसको।
बेहुला भयो।
अब जाउँ है
ल जाउँ जाउँ जाउँ।
जाउँ।
ल साथीहरू, जाउँ, जानेछौँ हामी चाहिँ, धेरै टाढा छ कि। हेर्नुहोस् म ऊ तल तलको ठाउँ हाम्रो चाहिँ
वा,
कहाँको दिदी जान्छ हौ?
कोइले यात्रा।
उयो ठाउँलाई चाहिँ के भन्छ यो तलकोलाई?
सुर्के कता भाइ?
हजुर
सुर्के त यता नि। अँ ए लौरे, ए सुर्के ऊ हौ के रे
यो त निवारे रमिते
तिमीले भनेको अघि के ठाउँ
लौरे
होइन, त्यो ऊबाट आउने भनेको
के बाटो
सिक्रे यो
सिक्रे भनेको त कता हो?
झिग्रे उतै त हो नि। ए
ए मन सरहरूको गाउँ कुन अरे?
यो मान्छेहरू गाउँ उतो देखिरहेको।
ऊ त्यो माथिको।
ल अब हामी चाहिँ फर्किन्छौँ साथीहरू।
हाम्रो त्यो बत्ती सिधै डाँडा उता।
ल
मारो लागेको छ मान्छे ऊ आएको छ त।
बाई बाई। मेरो टोपी फेरि, ए मेरो राजाको टोपी।
साथीहरू, अब हामी चाहिँ एकदम
मकै खाने हो, मकै।
डुलिसक्यौँ। अब यहाँ खाजा हाम्रो हेर्नु, अर्ग्यानिक मकै। जीवन ओइ कान्छा आउनुहोस्।
हड्डी त भाँचिएको छैन होला। जीवन दादाको पहिल्यैदेखि टेकान्डोमा गएर के भएको छ, खुट्टा दुखिरहेको छ।
प्रकाश सर नचलाउनु एकछिन।
म आउँछु, खानु पर्यो नि त मकै।
यहाँ आउनु त, यता फर्क नि त, कसरी झार देखाएको छ।
चप्पल नलाउन
के गफ गर्दै बोल्नु न हौ।
गल्दैमा त
यता फर्कनु भन्दा फेरि ढाड नदेखाउने कि।
ल है हजुरहरू, गलियो मकै खान थालियो, मकै डढेछ।
लेकमा फेरि मिठो हुन्छ कि मकै। के जाओस् न, बोल्दैन त दुईजना त, झगडा भयो के हो? दुईजनाको झगडा भयो के, बोल्दैन त।
ए अँ, ऊ त्यो भेटेको उसमा होला नि, कसले
मैले हेरेको नि त, मैले
क्यामेराको ऊ हराएर आज निकै सिरियस भएको थियो। कोही कोही मान्छे बल्ल बल्ल भेटियो, खुसी भयो।
कोही कोही मान्छे।
भेट्नुलाई 50 रुपियाँ प्राइस पनि थियो, दिइहाल्नु न त्यो पनि।
ऊ हराएर क्यामेरा यता पर लिएर आउँदा म दिइहाल्छु, लिएर आउन मेरो छोरा।
ल त होटलमा पनि छ,
हाम्रो क्यामेराको सानो सामान हराएको थियो, यता पाउनेलाई 50 रुपियाँ भनेको थियो साथीहरू। यी हामी त फेरि देखाइदियो यसरी।
मैले पाएको नि त। हेर्नुहोस्, 50 रुपियाँ पाएको छु,
अङ्कल त फेरि बोलेपछि के हो अनि।
पक्का हो।
हेलो सर नमस्कार।
यस्तो गर्ने अनि यसलाई राख्ने गोजीमा।
ए म बसिरहेको हो। ए कति मुरी भएछ?
अझै बखिलो पुग्नु चाहिँ टन्नै समय लाग्छ।
ए 7 जति? ए हजुर सर। ए त्यति भए भइहाल्यो।
फोन आएको छ। ए
हजुर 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 सर,
हजुर हजुर सर।
के भन्नुभएको छ?
सर म त यहाँ प्रकाश सरसँग माथितिर घुम्न आएको त, प्रकाश सरले माथि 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 लगेर झर्दैछौँ सर। तपाईँ
के भन्दै हुनुहुन्थ्यो सर? अँ भन्नु सर।
कहाँ जानु लागेको?
अँ
किन?
हजुर
ए मलाई त निम्तो आएन। अँ
हजुर।
ए खतम त भयो त नि। फेरि माथि छौँ अहिले प्रकाश सरको ससुरालको माथि माथि छौँ। ढालतरवार ढुङ्गा पुऱ्याएर यहाँ मेरो खुट्टा देखेर मर्नु आँटेँ।
हजुर।
दादा लुगा तल खन्दा खन्दा
मलाई प्रकाश सरले बोलाएर, प्रकाश सर म जीवन भाइ अनमोल भाइ गएको
हुन्छ भोलि छलफल गरौँ, के गर्दै हो, के भन्दै हुनुहुन्छ?
हो। बादल लागेको बनेन नि राम्रो नाति। ओके भरे भेटौँला। ओके हस् ल ओके सर।
को भन्नु
रोजनलाई पो, रोजन
बिहेमा जानु बोलाएको अरे,
कहाँ
उपो भन्नु।
कहाँ?
निम्तो आएन हामीलाई, साक्षी ल्याएको अरे हौ।
त माथि होइन, टाढो टाढो हो त।
निम्तो आएन साथीहरू हामीलाई बिहेमा। न त्यता पनि
त्यहाँ पानी आएको थियो,
हिजो मलाई साँझ फोन गर्नुभएको थियो, त्यहाँ रत्न सरको मिस्टेक भेटिएको छ भन्दै
नभए त्यता पनि कुद्थ्यौँ हामी है।
म त सक्दिनँ थियो आज त।
हुनुहुन्थ्यो।
म त बिहाउँथेँ,
साह्रो कमजोरी छ हौ मेरो त साथी, यो मेरो यो भाइ चाहिँ साह्रो कमजोरी छ।
म त पुग्थेँ है।
कारण भन्ने कमजोरी भएको कारण
गर्नु भोलि रत्न सरको।
भन्नु
गर्लफ्रेन्डहरू धेरै छ के।
नआउने।
बिस्कुट दिनु खोर्सानी पाएँ मैले।
कहाँ बिस्कुट छ?
भित्र खोर्सानी थियो क्या यहाँ?
अरू त नि।
खोर्सानी
अघि म हान्नु पनि फेरि बाटो कुट्यो नि त यो त। फेरि हेर्नु त्यहाँ खोले म त अहिले फेरि प्रमाण पो देखाइदिन्छु।
बाहिर
बाटो टुटी भएन भने फेरि झगडा पो हुन्छ।
हुन्छ सर, भोलि भेला भएर छलफल गरौँ। हस् सर।
प्रकाश सर आउनु न, अब एकचोटि बाई गरिदिउँ ल सबैले ल, लिएर अब बस्नुहोस्, हाम्रो भिडियोबाट केही बोलिदिनु ल।
ल
ल सर अब हामी चाहिँ बाई बाई गरौँ ल।
ल,
र तपाईँले गरिदिनु न त अहिले केही भनिदिएर ल।
आज एकदमै ढालतरवारमा गइयो, एकदम रमाइलो यात्रा भयो। यो यात्राको लागि, यो अविस्मरणीय क्षणको लागि मेरो आदरणीय दाजुलाई धेरै धेरै धन्यवाद। सबैजनाले धेरैभन्दा धेरै सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। लास्टमा क्लोजिङ के भयो अनि सुरुमा के भयो भन्ने मात्रै नहेरिदिनु होला। यो भ्युज बढाउनु पर्नेछ, धेरै घन्टा पनि छैन। ओके।
ल चार भाइले बाई बाई गरौँ न त ल।
Bye bye.
bye bye गरिदेऊ सबैलाई, तिमी पनि गर्देऊ न, तिमी पनि गरिदेऊ न।
खाँदैछौ, खाएको।